जानुभयो र अब तेस्रो आउने क्रममा होला। तर दुईवटा मेयर साहेब, यहाँका कति सिडिओ साहेब सरुवा भइसकेका छन्। के हामीले अनुभूति गर्यो बाटो बन्यो? हामीलाई बाटोसँग सरोकार छ।
हजुरले भन्नुभयो कि 7 चोटि भन्दा बढी आन्दोलन गरिसकेका छौँ, 10 चोटि भन्दा बढी, र हिजो राति तपाईँहरूले बन्द कोठामा मिटिङ गर्नुभयो ठेकेदार आएपछि, त्यो बेलामा के भएको थियो?
तपाईँ यदि हुनु 10 चोटि एकदम तपाईँले अब कसैले गलत सूचना दियो, हामी बन्द कोठामा मिटिङ भएको होइन। हाम्रो तपाईँको जिल्ला प्रहरीबाट फोन आएको थियो, जनप्रतिनिधि जस्तै वडा अध्यक्षज्यू र हामीहरू गएको थियौँ र त्यहाँ कुनै सम्झौता पनि भएको छैन। मौखिक मात्रै ऊ ठेकदारले भन्यो 10 बजेसम्म हामी काम सुरु गर्छौँ। हामीहरूले प्रतिबद्धता पनि जनायो त्यहाँ कि तपाईँ 10 बजे होइन, तपाईँ बिहान होइन राति नै काम गर्नुहोस्, हाम्रो रहर होइन बन्द गर्ने। हाम्रो बालबालिकाहरू अहिले 10 बजे स्कुल पढ्न जान्छन्, हाम्रो रहर होइन उहाँको बाटो अवरोध गर्ने। यहाँ कुनै सहमति त्यस्तो भएको छैन। हाम्रो एउटै
किन त्यस्तो सहमति गर्नु भएन? जब 10 चोटि आन्दोलन गरेपछि अहिले फेलुयर हुनुभयो भने, केही कुरा सुन्यो भने मौखिक सहमति किन मान्नु भएन?
सहमति पनि छैन, त्यो मौखिक सुन्नेको मात्रै हो र हामीले त्यो सहमतिमा ओके पनि भएको छ। हाम्रो अनिश्चितकालीन बन्दी जारी छ। यो पनि।